यहाँहरूमाझ म धमिरा सानो हुन्छ तर कति शक्तिशाली हुन्छ र धमिराले काठ, उखु आदि वस्तुलाई कसरी भित्रभित्रै थोत्रो बनाएको हुन्छ त्यो यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। धमिरा बेला म यहाँ तास्छु। धमिराले यसरी भित्रभित्रै खोक्रो बनाएको हुन्छ, बाहिरबाट हेऱ्यो भने जस्ताको त्यस्तै। ल, यो उखु जस्ताको त्यस्तै छ बाहिरबाट हेर्दा, तर तासेर हेर्दाखेरि भित्र केही पनि छैन, गुदी सबै खाइसकेको छ। बाहिरबाट हेऱ्यो जस्ताको त्यस्तै छ।